मैले त फेसबुकमा लेखेको उल्टै गाली पो खाएछु अनि कम्ती लेख्नु त।
मैले साथी हो, मैले दाइलाई सोधेँ, दाइ के गरौँ, यो बजारको हालत के छ, के अवस्था, यी लाइभमा पनि आएर सोधेको थिएँ त, दाइले लाइभमा भन्नुभएको थियो त, 3000मा निक्लिहाल्नु सजीजी भन्नुभएको थियो, तर मलाई फोनमा भन्नुभएको छैन दाइले, होइन दाइ? फोनमा भएको छ कुराकानी होइन,
हामीलाई चाहिँ किन नभनेको?
कति फेसबुकमा डेली लेखेको छु, अब भन्छु नभनेको।
होइन, लेख्नु भएको छ, लेख्नु भएको छ।
डेली लेखेको छ त।
होइन, मलाई एक दिन चाहिँ एभरेज गर्न भए, एभरेज गर भन्नु।
अल्ट्रा लो
होइन, अल्ट्रा लो क्यापको कुरा गरे होइन, हामीले समग्र नेप्सेको कुरा गरे।
एभरेज गर न ल। ए हो के
सिराज भाइलाई टेन्सन होला, दुई चारवटा आइपिओ अहिले परेको छैन अरे भन्दै थियो,
परेको छ मार्केट खतरनाक भयो।
परेको छ परेको छैन अरे क्या, अस्तिदेखि टेन्सन भइरहेको छ दाइ भन्दै थियो।
ए हो,
पर्दाभन्दा अगाडि नै परेको ग्यारेन्टी गर्नु पऱ्यो। अनि भोलिको के हो डिमान्ड जेनजीको?
अब यो करप्ट पोलिटिकल पार्टीको मान्छेहरूलाई निकाला गर्नु पर्यो दाइ, के पनि होइन अरू।
राधा वल्लभ श्री हरिवल्लभ।
अनि देशमा त कोही नरहला त्यसो भए त। यो देशमा नेपालमा करप्सनवाला मान्छेहरूलाई निकाल्यो भने नेपालमा रहला को भन्दै मलाई टेन्सन।
हजुर दाइ। एउटा पोइन्ट अफ भ्यूबाट त त्यो पनि हो दाइ।
त्यो एउटा गाना छ नि, नेपाल नै नरहे हामी नेपाली कहाँ रहौँला, भ्रष्टाचारै नभए हामी नेपाली कहाँ रहौँला।
हो।
त्यही भएर दाइ मैले आज टिकटकमा पोस्ट गर्दैछु त, मेरो जेनजीलाई पूर्ण साथ र समर्थन छ। अब आफ्नो लागि धेरै गर्यो, अब राष्ट्रको लागि केही गर्ने सोचिरहेको इच्छा राखेको छु भनेर मैले लेखिदिएको छु त।
आज पनि मार्केट घटेछ, म त बल्ल हेर्दैछु।
त्यही भएर आज किन भन्नु न दाइ, किन
10 रुपियाँ बढेछ एसएमपीडी बेल।
दाइ किन लेखेको थाहा छ दाइ,
हेरेको छैन मैले, केही 2-3 दिन भयो।
यो करप्सनमा चाहिँ मान्छे तान्दै जाँदाखेरि चाहिँ भरे कोही नभेट्दाखेरि मै माथि आइहाल्छु कि भनेर अब भोलि किन थालेको दाइ, आज मेरो भिडियो पोस्ट गरिदिएको छु मैले, जे होस्।
अझै दाइको फिर्ता आयो दाइ टिकटक,
टिकटक आएन नि भाइ, यो नयाँ हो त, यिनीहरू बढाएको त हो।
तिनीहरूलाई पनि थुन्नुपर्छ नि दाइ। अब
मेरो टिकटक आएको चारवटा टिकटक खाइने आइ यिनीहरू मुलाहरू
टिकटक के हुन्थ्यो तपाईँलाई ठिकै लाग्थ्यो, अरूको बन्द गरेँ टिकटक खोले होइन। तर म एउटा कुरा सिरियसली सोधिरहेको छु,
भन्नु दाइ।
भ्रष्टाचार नगरेको कुन ठाउँ होला हाम्रो देशमा?
त्यही त भनेको त गाह्रो छ।
छैन दाइ।
त्यस्तो त छैन, अब उता माथि स्वर्गतिर होला, नेपालमा धरतीमा त छैन।
अनि यो जेन्जीले कसलाई निकाल्छ देशबाट यार?
जसको घर छिर्छन् दाइ जेन्जीहरू, तिनीहरू त मेन टार्गेटेड हो दाइ।
जो पाउँछ त्यसैलाई ठोक्छ कि क्या हो?
होइन, त्यस्तो त हुँदैन दाइ, त्यो त अति हुन्छ। 5-7वटा घर छिर्छन् जस्तो लागिरहेको दाइ मलाई, एकदम एग्रेसिभ तरिकाले उग्र उग्र गति लियो भने छिर्छ दाइ मजाले।
हो
हामीले सोसियल मिडियामा नबोलौँ भाइ, भोलि को गरेर छिर्दैला फेरि आउला नाम।
अब के गर्नु,
शशाङ्कले बोलेर छिर्यो हो नि शशाङ्क।
बस्तिन्छ दाइ, फरक परेन। बाहिर बसे पनि त्यही हो, मार्केट डाउन डोल्छ, भित्र बसे पनि त्यही हो, झन् टेन्सन कम हुन्छ।
अब त यसले 200 को फरक गरिसक्यो हेर, 900 र 1100 देखाउन थाल्यो।
तपाईँको फेक बियर कसैले हाल्दैछ लगाइराख्नु
जेनिस एकछिन पख न, म एउटा दाइलाई एउटा प्रश्न सोध्नु मलाई। दाइले अब यहाँबाट निस्किनु सजीजी त भन्नुभयो, मलाई मात्रै भन्नुभयो, सबैजनाले भन्नुभयो, भन्नु भएन भन्नुभयो, लाइभमा पनि भन्नुभएको थियो। अब छिर्ने, अब एभरेज गरेर अब छिर्ने बेला चाहिँ कहाँ भन्नु दाइ, सबैलाई भनिदिनु, भित्र मान्छे हुनुहुन्छ। कम्तीमा तपाईँले भनेको पुरा त रहेछ भने कम्तीमा भनिदिनु, जनता जान्न चाहन्छ त्यति चाहिँ तपाईँले
के भनिदिनु दाइ, जनता जान्न चाहन्छन्।
तपाईँलाई एउटा कुरा थाहा छ, छिर्ने कुरामा म तपाईँलाई बुझाउँछु, एउटा ब्ल्याक होल भन्ने कुरा हुँदो रहेछ कि साइन्समा।
बताइदिनु। त्यो ब्ल्याक होल पर सक्यो, बिचमा पनि पर सक्छ।
हजुर दाइ,
त्यो ब्ल्याक होल तपाईँलाई यो थाहा छ कि छैन, निर्माण हुँदो रहेछ। त्यो ब्ल्याक होल कुनै आफै पहिल्यैदेखि भएको कुरा होइन कि, त्यस्तै यो नियमकारी निकायले यो ब्ल्याक होल निर्माण गर्दैछन् कि। अब यसमा जे जे आउँछ
जे जे आउँछ मजाले पचाउँछ।
एउटा ब्ल्याक होल त 2900मा बनाइसकेको छ दाइ, 2900मा ब्ल्याक होलमा धेरै चिरिसकेको छु।
अहिले छिरेको छैन। यो ब्ल्याक होल हुन्छ नि, यसको घुमाउरो हुन्छ कि, घुमिरहेको हुन्छ। पहिले यहाँ परेका छन्, अहिले घुम्दैछन्, छिरेपछि त
वान्स इन नेभर आउट होइन दाइ, वान्स इन नेभर आउट।
आउँछ, बत्ती त निस्किन्न, अरू त के हो।
राधा वल्लभ श्री हरिवल्लभ।
धेरै पछि हाँस्नु दाइ यो।
खोइ त हाम्रो अजय सरले भन्नुभयो एन्सर त तपाईँले त घुमाइ मात्रै भन्नुभयो त, सिधा दिनु न।
आन्सर यसरी नै आउँछ जेनजी।
त्यस्तो हुँदैन।
बुझ्ने गर।
जेनिसाजीले दाइलाई घुमाएर सोध्दै सक्नुहुन्न, अनि यसरी प्रश्न सोध्ने हो क्या दाइको टाइम दाइले पुरै इमोसनमा ल्याएर दिनु हो क्या, ढङ्गे पारेर सोधिहाल्ने।
म त सिधै हो, त्यस्तो हुँदैन अझै सर, मेरो त सिधै
हामीले बुझेनौँ नि त।
ल बा शशाङ्क बाबु बुझाउ बुझाउ बुझाउ, मतलब बुझाउ हाम्रो जिनिस।
सिधा हो।
मलाई एड गर्नु न, भेट्न आउनु भयो भने हुन्छ, जे गरे पनि हुन्छ, म बुझाइदिन्छु मजाले। है म्याम?
शशाङ्क बाबु हिजो आज कता जानुभयो?
घरको अलिकति भएको पोर्टफोलियो पनि सकिन्छ, भएन नआउँला।
गुरु कता जानुभयो?
अलिकति घरको पोर्टफोलियो पनि सकिन्छ।
गुरुले राम्रो चिनाएको
एउटा मैले पढ्ने भनेको एउटा कसैले जेन्जीको जेनिसाले एउटा एसएमबी भन्ने किन त्यो मात्र,
कसलाई अझै दाइ?
नकराउनु है तपाईँ।
अरू केही पढ्नेवाला छैन यहाँ होइन।
एसएमबी त बढेछ त साँच्चै।
त्यही त भने अब मोज गर एसएमबीलाई लिएर। ल यसले
ए कहाँ बस गर्नु, 2500 डब्लुएसिसी छ।
2500 अनि 2500 पुर्याउनु पऱ्यो तिम्रो लागि।
सुन्नुहोस् न, यसमा त 20 किता बेच्न नि कस्तो गाह्रो हुँदो रहेछ, मान्छे नै हुँदैनन्।
भोलि म के गर्छु भने त्यो मार्केटमा वाइकोलाई भनेर 5000बाट सुरु गराइदिन्छु तिम्रो एसएमबी, हुन्छ?
त्यस्तो लु हेरौँ न त म पनि।
तर त्यो 5000बाट सुरु गराउन 5 करोड रुपियाँ लाग्छ त्यो।
आधी उधी बेचिसकेँ मैले, आधी बाँकी छ।
एक काम गर न, भोलि तिमी पहिला किनिहाल अनि म 5000बाट सुरु गराइदिन्छु, हुन्छ?
भयो, तपाईँको कुरा पत्याउनै छोडेँ म त आजकल।
ए मेरो कुरा मैले नै पत्याउन छोड्यो, तिमीले के गर्छौ?
माया कसम मान्छे सही एन्सर दिएको हो कि
के भन्ने यार तिमीलाई, के तिमी बुझ्दिन।
होइन? यो 2 महिना पछिको उत्कृष्ट खुसी हुनुहुन्छ त आज, के भइरहेछ तपाईँलाई?
ल मान्छेहरू दुखी हेर्दा पनि खुसी नहुने, खुसी हेर्दा पनि।
मेरो पहिले अब फेरि पहिले त्यो पहिलेकै ट्र्याकमा तपाईँ आइरहनु भएको छैन, आज उत्कृष्ट खुसी हुनुहुन्छ। अरू बेला त पुरै टाउको दुखिरहेको छ, पेट दुखिरहेको छ देख्थेँ।
होइन, यस्तो हुन्छ नि त, कुरा गर्ने ट्र्याक हुन्छ नि त, ट्र्याकले गर्छ सबै कुरा। ट्र्याकमा कुरा भइसकेपछि मनमा खुसी हुँदै गयो।
ट्र्याक त उहाँको मुडमा डिपेन्ड गर्छ, ट्र्याक भन्ने कुरा।
दाइको मुड यो सेयर बजारमा मान्छे भेटिसकेपछि दाइको मुड त्यसै बनिहाल्छ।
भोलि हाम्रो सिद्धार्थ भाइले हाम्रो तर्फबाट, सेयर बजारको तर्फबाट जेनजी आन्दोलनलाई सपोर्ट गर्ने छ र हाम्रो सिद्धार्थ भाइको आवाज हामी सबैको आवाज हो, भनौँ सबैजना जय होस्। होइन?
हात पनि धेरै घट्नुको कारण के हो यहाँ कहाँ थाहा हुन्छ त? उता जानुपर्छ।
चारो नपुगेको, धेरै चारो खान्छ त्यसले, चारो नपुगेको,
अरे
राइट एडजस्टमेन्ट भएर घट्या हो क्या त्यो।
ए खोइ थाहा छैन, राइट रङ त्यतातिर त हेर्नै भएको छैन म त।
हामीसँग सेयरै छैन राइट रङको।
अनि तर जानकारी त राख्नुपर्छ भन्ने हिसाबमा मात्रै हो जेनिसा।
यस्तो बेलामा के जानकारी, अरू नै कुराको जानकारी राख्न थालिसक्यो। म त सेयर छोडिसकेँ, 3 दिन भइसक्यो, हेरेको छुइनँ अहिले त।
जेनिसा बरु यो के भन्छ याङ्जो चलाऊ होइन, दिनको 10,000 रुपियाँ कमाऊ।
याङ्गो भन्नु न, याङ्सो होइन याङ्गो।
याङ्गो राइट?
म त टिफरमा लगेर हानिदिन्छु त्यो त सिधै।
के हो दाइ याङ्गो? कहाँ लेडिजको याङ्गोमा चढ्छ नि दाइ मान्छे, फिर्ता पठाइदिइहाल्छ।
ए भाइ लेडिज कहाँ त चढ्छ नि।
लेडिजकोमा पहिला चढ्छ यार, कहाँ छ
ए सरी, चढ्छ चढ्छ।
जेनिसा? यो पनि साला जस्तै बिग्रिसक्यो, हेरौँ न। 1000 फेरि 1200, 999, अब 1200 देखाउँछ, 960, अब कति देखाउँछ? होइन 1200 देखाएको यार, 1300।
कसले फेक बियर हालिरहेको छ तपाईँकोमा? अब यो आइडी जान्छ।
नेपालमा केही गतिलो हुने भएन दाइ, अब सक्यो।
कसले हालिरहेको छ फेक बियर्स? एकछिन मैले पत्ता लगाएँ फेक बियर कसले हाल्दैछ भनेर।
बा पत्ता लगाउन मिल्छ?
मिल्छ।
ल लगाइहाल्नु पर्यो ल।
कहिले आउला अब सानो भएर बुललाई ढोग्ने। ल आयो बाबा आयो, बुल आयो।
अहिले त रोडमा बुल हिँड्ने देखेर नि केटाहरू खुसी हुन्छ नि त दाइ बाटोमा।
बुलमा रातो लगायो भने उडाइदिन्छ त्यसले। यसरी
जेनजी जेनजी
जेन्जीले भोलि हेरौँला,
देखा जाएगा भोलि अब दाइ।
देखा जाएगा होइन।
तर गर्नुपर्ने त छ दाइ, हाम्रो नेपालमा अलिकति सतर्क गराउनु पर्ने त छ होइन दाइ?
होइन, हजुरलाई अब भयो, नबोल्नु दाइ, भयो भयो, छोडिदिनु।
सम्पूर्ण नेपाली भनेर बोलाउनु पर्ने नि, जेनजी भनेर किन बोलाएको त?
के हो यो जेनजी भनेको?
होइन, जे पनि अर्गनाइज बाई जेनजी हो कि दाइ।
त्यहाँ भन्छ अरू अरू आए भने हाइजेक गर्यो भने हाम्रो एजेन्डा यताउता के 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 भनेर आज यार
त्यो त हाम्रो माफियाजीलाई सम्बोधन गरे, माफियाजीले त फेरि जे पनि मैले गरेँ भनिदिनुहुन्छ नि त, त्यही भएर हो।
उसले त पृथ्वीको सृष्टि नै उसले गरेछ। के छ? ए जानु, सिद्धार्थको लागि एक सिट खाली हुनु पर्यो है। दुईटा सिट पहिले खाली छ यहाँ, दुईटा सिट खाली छन्।
छ, खाली नै खाली छ। कसलाई कसलाई लिनु पर्यो दाइ?
सिद्धार्थ भाइलाई लिनु पर्यो। ल के बोला
अब हँसाउँछ उसले।
ल।
आयो सिद्धार्थ भाइ।
सबैजना नमस्ते।
नमस्ते नमस्ते।
मैले त्यत्रो म्यासेज गरेको मान्छे तान्ने तान्नुहुन्न, सिट खाली भएपछि।
जेनजी एग्रेसिभ होला भनेर नताने हो क्या?
भयो भयो, अब भोलि देख्नुहुन्छ हाम्रो आन्दोलन।
बुवा।
अब म बन्छु कि त्यो भोलि जाने हो।
अनि तिमी त घर जान्छु भन्थ्यौ त।
म बल्ल 20 वर्षको पुगेँ दिदी।
हो, आन्दोलन गर्नु भाइ, अब आन्दोलन गर्ने
ए ल, पर्फेक्ट जेनजी।
19 19 19 जाने हो भोलि हेर्नु जाने, म आउँछु त्यहाँ।
उमेर भयो। ल
भोलि सिद्धार्थलाई भेट्ने मामा घर जानु पर्ला जस्तो।
जानै पर्दैन।
अब सिद्धार्थलाई भेट्न जाने दिन आउला यता।
अब जेनजेन पुस्ता अब नेता बन्छ कि अब भोलिबाट।
सिद्धार्थ भाइ कति लक्की छ। म अजयजी हुनुहुन्छ तपाईँ?
ए भागिसक्यो अब उहाँको मार्केटको कुरा मात्रै चल्छ अब।
हजुर दाइ,
सिद्धार्थ भाइ कस्तो लक्की छ म बताउन चाहन्छु। जुन दिन आएर भेट्यो अर्को दिन प्रहरीले मलाई समातेर लग्यो।
ए सुन्नुहोस् न, उसले मलाई एक दिन सुन्नुहोस् न दिदी, मलाई गेस्टमा लिनु भन्नु होइन, सुन्नु न, उसले अनि गेस्टमा लिनु भन्नु, अनि लिनु लिनु भन्नु, अनि मैले लिएको। अनि दिदी अनि के भन्नु भने, अनि उसले के भन्नु भने आज म पुतली सडकसम्म दिपेन्द्र सरको गाडीमा चढेर गएको भनेर, दिपेन्द्र सर त पुलिसमा जानु
भोलिपल्ट आइडी ब्लक हो क्या?
छ नि दम छ हो दाइ, ल्याउनु भएको थियो त्यहाँसम्म।
भएको त्यही त होइन हजुर त।
त्यही त
त्यहाँ अफिसमा मलाई यो चिया खुवाउनु भएन, त्यहीँ अरू छु म। दाइ चिया खुवाउनु भएन कि?
भाइले मनमै
सिद्धार्थ भाइको पावर हेर्नुहोस् तपाईँहरूले, होइन?
होइन, तपाईँ मलाई चिया खुवाउनै भएन कि, त्यो आफ्नो भाइलाई चिया खुवाउनै भएन।
त्यहाँ चित्त दुखाएर रहेछ नि त दाइ।
उसले त मलाई आएर कस्तो गनगन गरेको।
पठाइदिनु यार हामीलाई।
भाइलाई रिसाएर भोलिपल्ट तपाईँलाई पठाइदियो त नि।
15 रुपियाँको चिया खुवाएन साला।
दाइ यत्रो कमाउनु त चिया खुवाउनु सक्नुहुन्न, अब के भन्नु?
तिमीलाई त्यहाँसम्म लिफ्ट दिएको त्यो देखिनौ तिमीले?
होइन त्यो होइन, म चियालाई भुलेँ, त्यो फेरि कारमा अब उहाँसँग छोडेँ, त्यो माथि सम्झेँ त्यहीँबाट। उहाँ दिदीले सम्झाउनु थियो, चिया खुवाउनु सक्दैन आफ्नो भाइलाई भनेर उहाँ दिदीले भन्नुभएको।
अब होइन है, मैले भनेको
जेनिसा दिदी भनेको त्यहाँ हो ल दिदी, त्यहाँ झुट बोल्नु पाइन्न कि लाइभमा आएर बोल्नु भएको थियो।
खराब भनेको जिनिसा मात्र हो, अरू कोही होइन यहाँ।
कसम भनेको होइन मैले, उसले आफै भनेको हो है, झुट बोल्छौ।
सिद्धार्थले झुट बोल्दैन है।
होइन, म त्यो शब्दै आएको थिएन मुखबाट, दाइ चिया खुवाउनु भएन भन्नुहुन्थ्यो। फेरि नाइ भने मैले कहाँसम्म ल्याउन थियो पुल सडकसम्म भने फेरि उहाँ होइन छुचो भन छुटो छुचो दाइले खुवाउनु भएन भन्नु भयो के त्यहाँ दाइले साँच्चै हो लियो।
यसले त फसाउने रहेछ।
म अब म झुट बोल्ने मान्छे मन पर्दैन, साँच्चै हो, म झुट कोही बोल्दैन, त्यो आइन्छ बुझ्नु हो।
होइन उसले सर खासमा मलाई के भन्नु भने सरको अफिसमा गएको 5 मिनटसम्म सँगै बसेँ, अनि सरको स्टाफलाई कफी ल्याउनु ल्याउनु भन्दैन, तिनीहरूले ल्यायो।
होइन मैले भनेको होइन, साँच्चै त्यो भनेको होइन मैले।
ओइ भाइ रेकर्ड छ बुझ्यौ, म भरे वाट्सएपमा सरलाई पठाएँ।
ल ल रेको, ल ल रेको सुनाउनु, म 5000 दिन्छु भर्खर साँच्चै।
ल ल ल, दुईजना फोटो गरेर यहाँ।
ल भर्खर रेको सुनाउनु 5000 दिन्छु, ल 5000 दिन्छु रेको सुनाउनु भर्खर।
यो भाइ त बदमास रहेछ।
प्रुफ चाहियो नि, प्रुफ चाहियो नि, मसँग प्रुफ छ।
होइन, हो भने हो भनिदिनु पर्यो जेनिसा म्याम भाइले।
होइन मैले त्यस्तो भन्छु
प्रुफ
तिमी सोचेर बोला है, नत्र भोलि तिमी जेल जानु।
अब दाइले थाहा, म त्यो आफ्नो दाइलाई त्यस्तो बोल्न सक्दिनँ, बोल्नै सक्दिनँ।
यो भाइ त कस्तो बाटो रहेछ हेर्दा हेर्दा म पख युट्युबमा रेकर्ड छ भरे सरलाई पठाइदिनु, यसले त बेच्ने।
ल ल पढाइन ल हेरौँला,
हेरौँला, सौँला, बुझौँला।
बुझौँला, फाइन पनि तिरौँला, के भएर त्यहाँ आएर म त्यहीँ अफिसतिरै आउँछु साँचो भयो भने।
के भयो?
अनि सँगै बसेर कफी खाएर एउटा टिकटक बनाउने भनेको स्टाफले
होइन, टिकटक बनाउने त्यो थियो मलाई, त्यो टिकटकको कुरा गरेको थिएँ, झुट बोल्दैन, टिकटकको कुरा गरेँ।
एकजना ब्रदरले सुन्नु भएको छ, त्यो ब्रदर आउनु।
दाइ टपिकमा बोल्नु पर्यो अरे अब एकैछिन।
अब देश धरामा पर्न थाल्यो के अब सिएमा सम्झिनै बिर्सिने।
अब एकछिन बजारको गफ गरौँ कि कसो गरौँ?
गरौँ गरौँ।
भाइ, अब बजारतिर लाग्यौँ कि रमाइलो गरौँ अझै?
हुन्छ हुन्छ,
होइन दिपेन्द्र सर, मलाई चाहिँ के लागिरहेको थियो भने होइन, यसपालि किन यस्तो डिफ्रेन्ट टाइपको मार्केट भइरहेछ, किन जस्तो नयाँ नयाँ जस्तो फिल गराइरहेछ भनेर देश त यस्तो खुग्रो भइसकेको रहेछ होइन। म त यतिसम्म त मैले बुझेकै थिएन क्या। भन्नाले अब हेर्नु न, अब ब्याङ्कको होइन ब्याजदरहरू यत्रो घट्दा पनि होइन मार्केट त्यस्तो जान पर्ने के भएको होला भन्नेको त पुरै सकिसकेको रहेछ। अनि सेयर मार्केट चाहिँ कहाँबाट बढ्छ त्यत्रो पोजिटिभ न्युज आउँदा पनि होइन? यति साह्रो चाहिँ मैले चाहिँ एक्सपेक्टै गरेको थिइनँ क्या। अब त आफूले इन्भेस्ट गर्नलाई पनि चाहिँ चाहिने अलिकति सोच्न पर्ने अवस्था, आफ्नो साउै डुब्ला जस्तो होइन। अब त इन्भेस्ट गर्नलाई पनि त सोच्नुपर्ने अवस्था चाहिँ मैले देखेँ है। मार्केट त अब त झन् झन् भन्दा भन्दै होइन अलि उसहरूले चाहिँ फसाइदिने होइन। अहिले त इन्भेस्टै गर्नलाई पनि सोच्न पर्ने, 3-4 पटक चाहिँ सोचेर मात्र इन्भेस्ट गर्नुपर्ने अवस्था जस्तो मलाई लाग्यो होइन। म चाहिँ गलत पनि हुन सक्छु, तर नितान्त मलाई चाहिँ फिल भएको कुरा चाहिँ त्यस्तो छ अहिले चाहिँ।
होइन, डेफिनेटली अहिले इन्भेस्ट गर्न सोच्नुपर्ने अवस्था त छ। अब करप्सनको बारेमा बोलौँ कि सेयर बजारको बारेमा बोलौँ, कसको बारेमा बोलौँ?
करप्सनको बारेमा नबोलौँ दाइ,
बारेमा बोल्न थाल्नु भने तपाईँको आइडी उडाइदिन्छ।
छोडिदिउँ दाइ, आज एक दिन छोडिदिउँ दाइ। सेयर मार्केटको बारेमा कुरा गर्नु जस्तो छ, जसरी घिस्रे पनि घिस्रिन्छ घिस्रिराख दाइ, करप्सनको बारेमा बोलेर कामै छैन।
दाइ अहिले साइडमै चलिरहेको हो बजार अब के लाग्छ?
साइडवेज भन्दा पनि अहिले त मैले त हेरिरहेको यो 2800लाई तोड्नु भनेको एउटा ठुलो सपोर्टलाई तोडेको जस्तो फिल भयो मलाई। अब यो 2700 आइसक्यो, 2700 आइसक्यो, अब कुन आधारमा हाई क्याप बढ्छ कुनै आधारै देख्दिनँ म होइन। अब जुन ठुलै स्क्रिप्टहरू चलाइरहेको थिएँ एनआरएसीहरू, तिनीहरू पनि फलो परिसके। अब अलिकति त्यसमा सप्लाई आयो भने त्यो पनि ब्रेकडाउन भइदियो भने भोलि मार्केट तपाईँको 100-200 पोइन्ट टुट्नु ठुलो कुरा होइन। त्यो मलाई त्यस्तो लाग्छ, त्यसको कुनै औपचारिक कुरा होइन। अलिकति अब हाई क्यापबाट मान्छेहरू दौडिएर लो क्यापतिर जान खोज्दैछ नि। आजको पनि त्यही सिनारी देखिरहेको थिएँ, लो क्यापमा बाइङहरू थियो, व्यापक थियो होइन।
हजुर
र आज तपाईँले हेर्नु हो भने सबै घट्दा पनि एसएपिडिबिएल आफै बढेको छ होइन। अब बाँकी कुरा एकजनाले लेखेकै थियो कि मसँग त लिमिटै छैन अब होइन। अब के बोल्नु त्यहाँ,
होइन, त्यो त ठिक छ कि दाइ, मैले भन्नु खोजेँ जस्तै मान्छेहरूसँग त पैसा त छ नि दाइ, एटलिस्ट अहिले मान्छेसँग पैसा छ, तर मान्छेले अघि म्यामले भने जस्तो राइट टाइम इन्ट्री कहिले हुन्छ भनेर पर्खिएको छ क्या। एउटा लिडरको एउटा भूमिकामा एउटा कसैले बोलिदिन्छ कि, किनभने जस्तै मैले पनि लगानी गर्छु भने मैले पनि कोही आदर्श मानेका व्यक्तिहरू हुन्छ, मैले पनि कसैको बोली सुन्ने गरेको हुन्छु। पहिला अब ती कुराहरू सुनिन्थ्यो, बुझिन्थ्यो, अनि त्यहाँबाट पैसा निकालेर अलिकति इन्भेस्टमा गरिन्थ्यो। अब अहिले त इन्भेस्ट गर्ने कि नगर्ने मान्छेले कस्तो भने एउटा तपाईँको एउटा पाइरहेको थियो, एउटा मतलब भनेको एउटा ट्र्याक पाइरहेको थियो, उसले एउटा समाउने एउटा तपाईँको औँला पाइरहेको थियो। अब बिचमा आएर त्यो औँला टुट्यो क्या, भइसकेपछि उसले किन्ने कि नकिन्ने भन्ने कुरामा मान्छेहरू छ। एउटा कुरो हेर्नुहोस् त, मैले बजार बुझेको छु, बजारमा धेरै लगानीकर्ताहरूको मनसाय मैले पनि पर्सनल रूपमा बुझेको छु। उनीहरूसँग पैसा नभएको होइन, मान्छेसँग पैसा छ, ठिक छ, आफ्नो ठाउँमा फसेका छन्, आफ्नो ठाउँमा छन्, आफ्नो ठाउँमा बसेका मान्छे एभरेज मिलाइसकेका छन्, आफ्नो ठाउँमा आइसकेका छन्।
राधा वल्लभ श्री हरि।
जुनसुकै क्याप हुन्, high cap, low cap, ultra low cap, problem भएन। जसले बेचेको थियो, जो माथि फसेको छ आफ्नो ठाउँमा फसेका पनि छन् र ऊ थप लगानी गर्न पनि इच्छुक त छ। तर बजारले चाहिँ बटम, यो बटम, अब यो बटम, अब यो बटम भन्दा पनि बजार 2700बाट तल आउन आँटिसक्यो सायद। एउटा जस्तै अब अस्ति अस्ति हामीले चाहिँ बजार घट्दै जाँदाखेरि 2640 यही लो बटम अझै चाहिँ अब यहाँबाट चाहिँ बजार जान्छ सिधै माथि नै जान्छ भन्नुभएको थियो तपाईँले होइन। जस्तै त्यस्तो कुनै अहिले निश्चित आधार नदेखिएको हो कि बजारमा?
जुन हिसाबले आइपिओ, प्री आइपिओ, राइट, यिनीहरूमा पैसा गइरहेको छ नि, त्यो त्यसले आधारहीन नै बनाइदिएको बजारलाई। तपाईँको ठिक छ, कुनै कुनै गेम खेल्न मिल्छ, गेम खेलेर पैसा बनाउन सकिन्छ होला, तर यो हाई क्यापहरूमा त तपाईँको असम्भव नै बनाइदियो कि। अब मार्केटलाई अलिकति राम्रो हुनको लागि जुन बेसिक कुराहरू चाहिएको थियो त्यो कुराहरू हराउँदै गएको छ कि अहिले। नियमकारी निकायको प्रेजेन्स नहुनु, 100वटा ब्रोकरमा केही ब्रोकरहरू टाट पल्टिनु होइन, आफै किनेर थला पर्नु, उनीहरूले ग्राहकलाई किनेर दिएका छैन, आफै किनेर थला परेका छन्।
सेयर। भनेपछि यो अलिकति अवस्था चाहिँ अहिले दयनीय नै देखिरहेको छु। त्यसैले गर्दा एकचोटि बरु 10 रुपियाँ बढी मूल्य हालेर किनौँला र अहिले केही दिन पर्खेर पर्खेर हेर्ने सिचुएसन हो, अहिले छिरिहाल्ने सिचुएसन छैन। र यदि नियमका निकाय सिरियस भएको भए 15 मिनटको नियम अहिलेसम्म खारिज भइसकेको हुन्थ्यो।
त्यो पनि एउटा पोजिटिभ कुरो हो दाइ। तर आइपिओहरू त पहिला पनि खुल्थ्यो नि होइन दाइ, नखुल्ने होइन नि।
यसरी प्रिमियममा खुल्दैन थियो नि, यति यति किता खुल्दैन थियो नि। तपाईँ हेर्नुहोस् त पहिला कहाँ
यतिवटा संस्थाहरूको खुल्दैन थियो नि अझै सर, यति धेरै हप्तै पिछेमा।
अनि जस्तै मलाई एउटा कुरो चाहिँ मलाई के पनि लाग्यो भने, जस्तै बजारमा एउटा सीमित पुँजी थियो मान्छेहरूसँग, ती पुँजीमा मलाई लागेको मेरो विचारमा थियो जस्तै त्यो 3000को लेभलमा केही मान्छेहरू त्यो पुँजी बिचमा फसिहाले, अनि हजुरले भने जस्तै ब्रोकरहरू पनि आफै किन्न थाले, आफै नै माथि फसिगए। अब बजार तल आएको छ, एक लेभलको पैसा माथि फसिसकेको छ, अब तल लेभलबाट उठाउने किसिमको पैसा त चाहियो नि त। अब भनेपछि जस्तै अस्ति अस्ति तपाईँको 15 करोडको क्यापलाई 25 करोड बनाइदिएको छ, ती 15को क्याप 25 भएका मान्छेले त किन्न त केही त खोज्छ होला नि त। यो ठाउँमा आएर त्यो लेभलका मान्छेले के खोज्दैन त? के यसले पनि अझै स्टेबल मार्केटलाई स्टेबल खोजिरहेको छ त? के खोजिरहेको छ तिनीहरूले?
वेट एन्ड वाच चलिरहेछ अझै, वेट एन्ड वाच चलिरहेछ। तपाईँ बुझ्नुहोस्, अहिले तुरन्तै कसैले पनि इन्भेस्ट गर्न खोजिरहेको छैन, सबै डराएका छन् के हुन्छ भोलि, होइन? र तपाईँ एउटा कुरा बताउँछु, अरब होइन खरबौँ रुपियाँ तपाईँको यो हाइड्रोहरूको प्रमोटरहरूले अनलक भएपछि यहाँ बजारबाट लगिसक्यो खरबौँ रुपियाँ। सो त्यो खरबौँ रुपियाँ जुन गइसक्यो त्यो त एकदमै गाह्रो छ फिर्ता आउन, होइन? बजारमा तपाईँ हामीले पैसा लग्यौँ भने भोलि फिर्ता आउँछ, उनीहरूले लगेको पैसा फिर्ता चाहिँ आउँदैन है। हजुर
अन्त नेपाल राष्ट्र ब्याङ्कले दैनिक पैसा तानिराख्यो भनेको त्यही पैसाहरू हुन्छ दाइ।
होइन, तपाईँको जुन तपाईँको प्रमोटर सेयर अनलक हुन्छ नि, तपाईँको यो जुन हाइड्रोहरूको जुन धमाधम अनलक भइरहेछ, धमाधम त्यो सेयर बेचेर निस्किरहेछ, 3000
हजुर हजुर, जस्तो अस्ति बिएचएलको भएको थियो, बिएचएलको हातको बिहाल भएको हो।
बिएचएलको भएको थियो, अहिले आरएफपिएलमा भइरहेछ, भइरहेछ।
हजुर, भनेपछि बजारलाई चल्नलाई प्रशस्त पुँजी नभएकै भन्नु पऱ्यो, बुझ्नु पर्यो अहिले। र अहिले बजार स्टेबलै नभएको, अब केही समय अझै यही तरिकाले हो भने बजार साइडवेजै जान्छ भन्ने कुरो बुझ्नु पऱ्यो हामीले, होइन?
साइडवेज होइन, यो डाउनवेज गइरहेको छ कि अहिले। अब 2800लाई तोड्न एकदमै गाह्रो पर्ला मार्केटलाई अहिलेको हिसाबले।
यस्तो अलिक पुरानो अलिक टाठो बाठो मान्छेहरू 3000मा सबै आफ्नो पोर्टफोलियोलाई खाली गरेर बसे होइन। त्यहाँ जो फसेका छन् नयाँ अनि भर्खर भर्खरै अलिअलि अलिअलि प्रफिट बुक गरेको मान्छे, भर्खरै होइन अलिकति प्रफिट बुक गरेको मान्छे फेरि पनि अब चाहिँ यो 2000 4000 पुग्छ म अलिकति खान्छु भनेर जस्तो आज बेचे भने आज बेलुकाको 3 बजीतिर उनीहरूले किने क्या, जो किनेको छ त्यो फसेको छ, जो पहिलादेखि उसमा हेरिरहेको मान्छेहरू चाहिँ निस्किसकेको छन् होइन। अनि अहिले फेरि रिइन्ट्री गर्नेको अवस्थै छैन कि जस्तो हामी जस्तो अब सानो पनि सानो के भन्ने अलि एक छेउको पनि लगानीकर्ताले त हामीले चाहिँ अब इन्ट्रीको लागि चाहिँ सोच्नुपर्ने अवस्था आएको छ भनेपछि त ठुलो मान्छेहरू I mean अब हुन्छ नि त्यस्तो मान्छेहरू त पक्कै पनि अब मार्केटको ऊ छैन, कतिसम्म आउने हो र कुन हिसाबले जान्छ होइन, देशको स्थिति यस्तो छ भनेपछि त डरमर्दै अवस्था जस्तो चाहिँ मैले चाहिँ बुझेको। मैले यहाँ कसैलाई पनि पेनिक बनाउन खोजेको पनि होइन कि, तर यथार्थ चाहिँ के हो के हो क्या अब बुझ्नै नसकिने। अब पोहोरहरूको पोहोर लास्ट इयरको मार्केटहरूमा दसैँ अगाडि एउटा सानो स्विङ अथवा हरियो हेर्न पाइन्थ्यो नि होइन, यो त अहिले अब दसैँ जान आँटिसक्यो होइन। भनेपछि अब हरेक कुरा सरकार पोजिटिभ छ, सबै थोक पोजिटिभ हुँदा पनि हाम्रो मार्केट यस्तो हुनु भनेको त एकदमै के भन्ने, अब भने नि अघि नै भने मैले होइन, पहिला एकदमै निराशाजनकै स्थिति चाहिँ आइपरेको रहेछ भन्ने चाहिँ मेरो विचार हो।
अझै जिस्काउनु पर्छ ठुला लगानीकर्तालाई, अझै घिसार्नुपर्छ, अझै दुःख दिनुपर्छ, मार्केट राम्रो हुन्छ म्यान, मार्केट राम्रो हुन्छ है। त्यो मेन रिजन त्यताबाट नै जोडिन्छ एउटा कुरा। अब बुझ्ने साथीहरूले बुझिसक्नु भएको छ, लाइभमा जोडिराख्ने साथीहरूले बुझिराख्नु भएको छ, अरू के पनि
रुल्सहरू पनि कति धेरै चेन्जेसहरू आइरहेको थियो र पनि माथि जानै सकेन। पोहोरको जति पनि हुन नसक्नु त अचम्मै कुरा हो नि त यो त। कसरी फसियो?
लतार्ने घिसार्ने कामले नै हो कि यो, अरू के पनि होइन। त्यति कुरा बुझ्यो हुन्छ।
गाडी बिना टायर चल्न सक्छ, चियापत्ती बिना तपाईँको चिया चाहिँ बिना चियापत्ती बन्न सक्छ, त्यस्तै मार्केट बिना अपरेटर चल्न सक्छ।
एक्ज्याक्टली
त्यो त कमन सेन्स।
है, त्यसरी बुझ्नुपर्छ साथीहरू, अरू के पनि होइन, केही पनि होइन अरू।